नमस्कार दर्शकवृन्दहरू, म पानी अमला सधैँ चाहिँ यहाँहरूलाई हाम्रो कार्यक्रम जनता जान्न चाहन्छन्मा स्वागत गर्दछु। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ अति नै दिग्गज वरिष्ठ नेता श्री खडानन्द ओलीज्यू, स्वागत गरौँ।
धन्यवाद छ पानी अमलाज्यू, जनता जान्न चाहन्छन्मा मलाई बोलाउनु भएकोमा म आभारी छु।
ओलीजी, तपाईँको स्वास्थ्य स्थिति के छ, कस्तो छ अहिले? पानी पिउनुहोस्, यहाँ पानी पिउनुहोस्।
होइन, यो त 15 रुपियाँ बोतलको पानी जस्तो छ। म अब कतिको पानी खान्छु जनतालाई थाहा नै होला। म यस्तो साधारण 15 रुपियाँको पानी त खाने मान्छे त परिन।
ओलीजी, यो लकडाउन अब कहिलेसम्मका लागि जनतालाई बताइदिनुहोस्। जनता जान्न चाहन्छन्। दिन प्रतिदिन मान्छेहरू सङ्क्रमित बढ्दै गइरहेको छ, 300, 400, 500, बताइदिनुहोस् क्लियर कट।
200-300 पुगिसक्यो र भने हिजोसम्म त मैले हेर्दा 100 थियो। पत्र पत्रिकाले नहेरिकन त केही पनि थाहा नै पाउँदिनँ म त। के हो के हो, युट्युबरले एउटा हाल्छन्, मैले अर्को हेर्छु, यस्तै छ यहाँ त।
ओलीजी, लिपुलेख र कालापानी इन्डियाले आफ्नो नक्सामा बनाइसक्यो। चौतर्फी विरोध, जताततै विरोध, जनताहरू यसको जवाब जान्न चाहन्छन्। तपाईँले कसरी लिनुभएको छ लिपुलेख काण्डलाई, कसरी लिनुभएको छ?
होइन, मैले त त्यस्तो साह्रो केही पनि थाहा थिएन। 8 कक्षा पास गरेको, 9 कक्षाको किताबमा हुँदो रहेछ। यसो हिजो पत्र पत्रिका पढेको थिएँ, त्यहाँ लेखेको रहेछ। अनि फेरि हाम्रो कार्यकर्ता साथी दाजुभाइहरूले पनि विरोध गर्नुभएको रहेछ, त्यही भएर थाहा भयो मलाई चाहिँ। तर खासै नेपालकै हो भन्ने चाहिँ अहिलेसम्म प्रमाणित चाहिँ भएको छैन।
ओलीजी, आजको दिनमा जनतालाई बताइदिनुहोस्, कालापानी र लिपुलेख कति वर्षमा फिर्ता हुन्छ नेपाली जनतालाई? 10 वर्ष, 20 वर्ष या 30 वर्ष? क्लियर कट बताइदिनु जनताहरूलाई। आजको दिनमा जनता जान्न चाहन्छन्, दुधको दुध पानीको पानी।
अब यो ठ्याक्कै भन्नुपर्दा 100 वर्ष पनि लाग्न सक्छ, 200 वर्ष पनि लाग्न सक्छ। अब यो बारेमा त चुप बस्दै ठिक होला, तै चुप मै चुप। एकछिन है, फोन आयो। हेलो मोदीजी, हजुर, म यहाँ एकजना जोने पत्रकारसँग इन्टरभ्यू लिइरहेको छु। म इन्टरभ्यू सकिने बित्तिकै फोन गर्छु। हस् हस्, हस् मोदीज्यू, हस् हस्।
झोले कसलाई भन्नुभयो प्रधानमन्त्रीज्यू? झोले कसलाई भन्नुभयो तपाईँले? क्लियर कट बताइदिनुहोस्। के पानी अमला झोले हो? वरिष्ठ पत्रकार पानी अमलालाई तपाईँले झोले भन्ने, झोले भन्ने मिल्छ?
होइन, तिमीहरू झोले त हो नि। नेताको अघि पछि लागेर तिमीहरू क्यामेरा र माइक बोकेर हिँड्छ, तिमीहरू झोले नै हो।
झोले भन्न मिल्दैन प्रधानमन्त्रीज्यू, आजको दिनमा तपाईँले झोले भन्न मिल्दैन।
तिमीहरू झोले नै हो। म यस्तो इन्टरभ्यू सिन्टरभ्यू दिने झोले पत्रकारसँग
तपाईँले झोले
म लिँदिनँ यस्तो प्रधानमन्त्री। तपाईँहरू झोले नै हो।
मिल्दैन, मिल्दैन, नलिनु।
तपाईँहरू झोले पत्रकार नै हो।